ओके, यति बेला अहिले हामी भेरडार पुग्न आँटिसकेका छौँ र यो डाँडाकाँडाले र यो पहाडले यो हामीलाई यति बेला अहिले सामाजिक सञ्जाल र अहिले चाहिँ ताप्लेजुङमा भइरहेको मुकुम्लुङको विषयलाई पुनः फेरि ताजगी स्मरण गरिरहेको छ। र हामीसँग साथमा हुनुहुन्छ श्रद्धेय बिक्रम श्री सर। उहाँ ब्युटिफिकेसनिस्ट पनि हुनुहुन्छ, पर्यटन विज्ञ पनि हुनुहुन्छ र उहाँ चाहिँ आर्कोलोजिस्ट पनि हुनुहुन्छ। उहाँ पुरातात्विक विषयमा धेरै जानकार राख्नुहुन्छ। सर, अहिले यो जुन मुकुम्लुङको विषय उठिरहेको छ नि, केबल कारको विषय, यसको बारेमा हजुरले दुईचोटि मुकुम्लुङ यात्रा गर्नुभएको अनुभव मैले कतै सुनेको थिएँ।
हजुर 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 हजुर
यो के कस्तो छ, यसको बारेमा हजुरको त्यो यात्राको अनुभूतिहरू सेयर गरिदिनुहोस् न सर।
हजुर। मुकुम्लुङमा चाहिँ अब त्यो अहिलेको विषय भनेको चाहिँ त्यो रुख कटानको विषय बन्यो, तर खास चाहिँ यो केबल कार माथिसम्म पुर्याउने विषयको कुरा हो। केबल कार पुर्याउने कुराकै विषयमा म दुई पटक पुगिसकेको छु त्यो ठाउँमा। दुईटा फर्मले मलाई त्यहाँ लग्नु भएको थियो, एउटा ब्युटिफिकेनिस्टको रूपमा, विज्ञको रूपमा, अरू इन्जिनियरहरू, अरू अरू विधाका व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। म दुवै पटक मैले उहाँहरूलाई जानु अगाडि नै स्पष्ट गरेको थिएँ कि म जान चाहिँ जान्छु, तर मेरो प्रतिक्रिया भनेको चाहिँ त्यहाँ केबल कार नलाउनु भन्ने नै हो भनेर मैले पहिले नै प्रश्न पारिसकेको थिएँ उहाँहरूलाई। उहाँहरूले होइन लु जानुपर्छ, जे तपाईँहरूले सुझाव दिनुहुन्छ त्यसलाई हामीले लिन्छौँ भन्ने किसिमको कुरा भयो। र मलाई चाहिँ त्यो अवसर पाएपछि अब दर्शन गर्नैलाई भए पनि पुग्ने। फेरि मेरो इच्छा चाहिँ के थियो भने त्यो माथि पाथिभरा भनेर जहाँ पूजा अर्चना गरिन्छ त्योभन्दा पनि त्यो पहिले उत्पत्ति भएको ठाउँ जुन भिरपट्टिको पाखा हो त्यहाँ चाहिँ दर्शन गर्ने इच्छा थियो।
हजुर। ए अच्छा।
नभन्दै हामी गयौँ। जाँदाखेरि सबै साथीहरू अब अनर भनौँ न, त्यो जसले गर्न खोज्नु भएको थियो उहाँहरूले त्यहाँ चाहिँ बाटो यसरी पुर्याउने, यसरी लैजाने, त्यो ठाउँहरू हेर्ने कामहरू गर्नुभयो। मैले ध्यानै दिइनँ त्यो विषयमा। र पछि उहाँलाई अरू पनि मसँग जानुभएका अरू प्राविधिक साथीहरूले पनि त्यही कुरा भन्नुभयो।
ए
र त्यो विषयमा उहाँहरूको भनाइ चाहिँ के थियो भने ज्येष्ठ नागरिकहरू र बालबालिकाका लागि मात्रै गर्ने हो, त्यसो हुँदा तपाईँहरू सबैले हामीलाई साथ दिनुपर्छ भन्ने आवाज उहाँहरूको थियो। त्यही कुरामा पनि हाम्रो सहमति चाहिँ थिएन, किनभने त्यो भनेको एउटा डोरो कोर्ने हो, त्यो बाँधलाई भत्काउनुको लागि सानो कुलेसो कोरे जस्तै हो नि त।
हो।
त्यसले गर्दा यो बठ्याइ कुरा हो, यो यस्तो कुरामा लाग्नु हुँदैन, प्रकृति जस्तो छ त्यस्तै हुनुपर्छ। तीर्थस्थलहरूमा प्रविधिले आक्रमण गरिनु हुँदैन। त्यो नेचरसँग जोडिएको कुरा जुन छ, मानवीय व्यवहारसँग, संस्कार संस्कृतिसँग जे छ, बरु लुकेको, छुपेको, बिर्सिएको, ओझेल परेको कुरा बरु निकाल्ने हो। तर हामीले चाहिँ त्यहाँ अब विकासको नाममा विज्ञान पुर्याउनु पर्ने जरुरी चाहिँ त्यहाँ छैन। त्यो प्राकृतिक वातावरण नै त्यहाँको लागि उपयुक्त हुन्छ। अब भारतमा चाहिँ व्यवसाय नै जोडेर विभिन्न धार्मिक तीर्थस्थलहरूलाई राष्ट्रिय आम्दानीको ठाउँ बनाए, कतिपय कृत्रिम पनि बनाए। अब त्यो कुरालाई नै हेरेर हामीले यहाँ त्यसै गर्नुपर्छ भन्ने छैन। अब यो एउटा ऐतिहासिक थलो हो, त्यो पनि यो के भन्दाखेरि भूमिपुत्रहरूले संरक्षण गरी ल्याएको, पूजा अर्चना गरी ल्याएको आफ्नो आस्था केन्द्र हो। अब यो सबैको भयो, अहिले पछि गएर सबैको एउटा साझा गन्तव्य स्थल बनेको छ त्यो। त्यसको नेचुरिटी जुन छ त्यसलाई, त्यसको आध्यात्मिक पाटो जुन छ त्यसलाई एकदमै हामीले अक्षुण्ण राख्नुपर्छ भन्ने कुरा चाहिँ मेरो कुरा थियो पनि र छ पनि, र म त्यो भनि पनि रहन्छु।
अहिले चाहिँ उहाँहरूले के गर्नुभएछ भन्दाखेरि अब बनाउन नै, निर्माण गर्न नै सुरु भइसकेको भनेपछि त तेस्रो चरणमा प्रवेश गर्यो त्यो प्रोजेक्ट। अब कसले पार्नुभयो त्यो प्रोजेक्ट त्यो चाहिँ मलाई थाहा छैन, तर अहिले जुन रुखहरू कटान भएका छन् अब त्यो राम्रो देखिएको छैन र त्यस्तो कुराले अलिकति के हुन्छ भन्दाखेरि विपत्ति ल्याउन सक्छ।
सरको मात्रै खिच्नु न,
हेर्नुहोस्, किन भन्दा एक त प्रकृति दोहन गर्दा प्रकृतिले बदला त लिन्छन् लिन्छन् होइन।
लिन्छ लिन्छ।
अर्को कुरा त एउटा सामान्य ठाउँ होइन त्यो, त्यही ठुलो आस्था केन्द्रमा यस्तो काम गर्ने हिम्मत जुन गरेका छन् त्यो चाहिँ बेकार हुन्छ भन्ने मलाई स्पष्ट लागेको छ। त्यहाँ 40-50 वर्षसम्मका ती बुट्यानहरू, गुराँसका बुट्यानहरू, गुराँसको एज पनि 300-400 वर्षसम्मको पो हुन्छ त।
हो।
चिमलहरू त्योहरू काटिराखेको छ। अब त्यहाँ त्यो बुढो भएर रुखहरू मकाएका छन्, ती मकाएका रुखलाई पनि त्यहाँबाट निकाल्नु हुँदैन प्राकृतिक हिसाबले। त्यो पनि किराहरू, त्यहाँ पनि जैविक विविधता एउटा त्यसको चाहिँ त्यसलाई त्यत्तिकै छोडिदिनु उपयुक्त हुन्छ, विज्ञहरूले त्यसै भन्नुहुन्छ र प्राकृतिक हिसाबले त्यसै नै गर्नुपर्ने हुन्छ। अब त्यहाँ हजारौँ वर्षका रुखहरू पनि छन्, ती रुखहरू जो मरे त्यसको छेउछाउमा हामीले त्यही रुखको बिरुवाहरूलाई हुर्काउने, प्रकृति जस्तो छ त्यस्तै संरक्षण गर्ने पाटोमा हामीले काम गर्नुपर्छ। अझ त्यो टिन, निलो खालको टिन लगाएर हामीले जुन बाटोहरू बनाएका छौँ त्यो पनि भएन, त्यसलाई पनि चाहिँ हामीले लहराजन्य वनस्पतिबाट हामीले टनेलहरू बनाउन सक्छौँ। त्यो यस्ता किसिमका कामहरू हामीले गर्न सकिन्छ। तर त्यो ठाउँमा यो विज्ञान प्रविधि पुर्याएर विकासका नाममा त्यस्तो एउटा अक्षुण्ण राख्नुपर्ने ठाउँलाई हामीले बिगार गरिरहेका छौँ। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो र यो चाहिँ असह्य कुरा पनि हो। तर अब पब्लिकले अहिले बुझ्दै हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूले त्यहाँ चाहिँ अलिकति रोक लगाउनका लागि प्रयास गरिरहेको र छलफलका लागि कुराहरू उठिरहेको सुनिएको छ। मैले पछिल्लो खबरहरू सुन्नु पाएको छैन। कसै गरी पनि त्यो रोकियोस् भन्ने कुरामा म मेरो विचार मैले राखेको छु हरेक ठाउँमा, त मलाई त्यही लाग्छ।